नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2079 साल फागुन महिनाको 9 गते मंगलबार, इस्वीसम्म 2023 फेब्रुअरी 21 तारिक। यसैगरी आज फागुन शुक्ल प्रतिपदा तिथिसँगै ग्याल्पो लोसार अन्तर्राष्ट्रिय मातृभाषा दिवस, सामाजिक सेवा दिवस पनि परेको छ। ग्याल्पो लोसारको यहाँलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन, पछिल्लो 7 दिन यता हामी एकदमै दुखित भएका छौँ। नेपाल पोस्ट, देउराली खबर लगायत यससँग सम्बन्धित सबै च्यानल ह्याकर गिरोहको हातमा पुग्यो। च्यानल फर्काउन मानौ एउटा युद्ध नै गर्नु पर्यो। यसबीचमा तपाई समक्ष प्रस्तुत गर्न तयार पारेका कतिपय सामग्री हामी पस्कन असमर्थ बन्यौं। तपाईको माया, हौसला अनि आशीर्वादले गर्दा नै आज यो च्यानल फर्काउन सफल भएका छौँ। आजको यस सामग्री पनि तपाई समक्ष प्रस्तुत गर्न सक्छौँ कि सक्दैनौँ थाहा छैन, तर हाम्रो प्रयास भने जारी नै रहेको छ। आशा छ भगवानको कृपाले आज भने तपाई र हाम्रो भेट गराउनेछ। आउनुहोस्, समाचारमा प्रवेश गरौँ। देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विशेष गरी पछिल्लो क्रममा राष्ट्रपतिको लागि चलेको विभिन्न पार्टीहरूको द्वन्द्व, विभिन्न नेताहरूको भेटघाटसँगै नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत देशको पछिल्लो राजनीति अवस्था के कस्तो रहेको छ त यसबारेमा जानकारी दिनेछौँ। सँगै आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। राष्ट्रपति र उपराष्ट्रपतिमा राष्ट्रिय सहमति हुनुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। सत्ता गठबन्धन टुट्न सक्ने माधव नेपालको टिप्पणी। प्रधानमन्त्री प्रचण्ड र रवि लामिछाने बीच भेटवार्ता। राष्ट्रपतिबारे माओवादीको निर्णय कुर्दै एमाले। पहिलाको कुरा भुलौँ, नयाँ सिराबाट अगाडि बढौँ, प्रधानमन्त्री प्रचण्डलाई देउवाको प्रस्ताव। पूर्व राजाको आलोचना गर्ने ओलीलाई मनिषाको प्रश्न। राष्ट्रपति निर्वाचनको मतभार पुरानै गणनाको आधारमा कायम गरिने। सांसद भण्डारीको स्वास्थ्यमा सुधार भएपछि भेन्टिलेटर हटाइयो। कर्मचारी कुट्नेमाथि कारबाही गर्न विद्युतीय प्राधिकरणको आग्रह। घरभित्रै मृत फेला परेकी प्रियंकाको हत्या उनकै श्रीमानले गरेको प्रहरीको दाबी। थप 3,45,000 डोज फाइजर खोप नेपाल आइपुग्यो। अन्तर्राष्ट्रिय खेल खेल्न जान पाउनुपर्ने माग गर्दै सर्वोच्च जाने तयारीमा सन्दीप लामिछाने। दुबई र कतारमा बाइक राइडर र ट्याक्सी ड्राइभरका रूपमा जान रोक लगाइयो। र ब्राजिलमा भीषण बाढी, 36 जनाको मृत्यु, 228 परिवार घरबार बिन। अब सुन्नुहोस् पूरा समाचार। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमति हुनुपर्ने बताएका छन्। मुलुक राजनीतिक र आर्थिक रूपले अप्ठ्यारो परिस्थितिमा रहेको र राजनीतिमा दूषित हावा देखा पर्न थालेको उल्लेख गर्दै प्रधानमन्त्रीले 12 बुँदे समझदारी पक्षधर एकै ठाउँमा उभिनुपर्नेमा जोड दिएका छन्। कास्कीको पोखरामा पार्टीको गण्डकी प्रदेश समितिले सोमबार गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले 12 बुँदे समझदारी विस्तृत शान्ति सम्झौता र संविधान निर्माणका बेला जुन जुन शक्तिहरू एक ठाउँमा उभिएका थिए ती शक्तिहरू पुनः एक ठाउँमा उभिनुपर्ने बेला आएको बताएका हुन्। राष्ट्रिय सहमति मार्फत मुलुकका समस्या समाधान गर्नुपर्छ। राष्ट्रपति र उपराष्ट्रपतिमा राष्ट्रिय सहमति होस् भन्ने मेरो चाहना पनि रहेको छ। प्रधानमन्त्री प्रचण्डले भने राष्ट्रिय सहमतिका लागि विभिन्न विकल्प रहेका छन्। ठूला पार्टी एक ठाउँमा उभिन नसक्ने अवस्था छैन। राज्यका मुख्य ठाउँहरूमा समझदारीका साथ अघि बढ्न सकिन्छ। हाम्रा लागि यही मान्छे भन्ने छैन, जहाँ सहमति हुन्छ त्यहाँबाट अगाडि बढौँ, तर ठूला दलहरू एक ठाउँमा उभिनुपर्छ भन्ने मेरो प्रष्ट मान्यता रहेको छ। उनले पार्टीका नेता तथा कार्यकर्ताहरूलाई आगामी 2 महिना जनताका घर दैलोमा गएर सुझाव लिन पनि निर्देशन दिएका छन्। जनताका सुझावका आधारमा पार्टी पुनर्निर्माण र रूपान्तरण गरिने उनले बताए। उनले समाजवादी मोर्चा बनाएर जाने विषयमा पनि छलफल चलिरहेको बताए। उनले सरकार जनताको अवस्था बदल्ने कुरालाई केन्द्रमा राखेर काम गरिरहेको बताएका थिए। सरकारले अर्थतन्त्रमा सुधार ल्याउन गम्भीर पहल गरेको उनको दाबी रहेको थियो। सरकारी सेवा प्रवाह चुस्त बनाउने कार्ययोजना बनाइएको पनि प्रधानमन्त्री प्रचण्डको दाबी रहेको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्तारूढ गठबन्धन कुनै बेला पनि टुट्न सक्ने अवस्थामा पुगेको दावी गरेका छन्। अध्यक्ष नेपालले राष्ट्रिय स्वतन्त्र पार्टीको कारण सत्तारूढ गठबन्धन कुनै पनि बेला टुट्न सक्ने अवस्थामा पुगेको उल्लेख गर्दै राष्ट्रपति निर्वाचनपछि मात्रै मुलुकको राजनीतिले कुन कोर्स लिन्छ भन्ने टुङ्गो लाग्ने समेत उनले बताएका छन्। अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीमा काङ्ग्रेस र एकीकृत समाजवादीको सहयोग लिएर गठबन्धन भत्काउलान् कि भन्ने चिन्ता छाएको पनि बताएका छन्। अध्यक्ष नेपालले राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकका लागि घाँडो नै भएको टिप्पणी गरेका छन्। के के न गरौँला भनेर आएको सो पार्टीमा पनि पदको आसक्ति बाहेक अरू केही पनि देखा नपरेको उनले आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच भेटघाट भएको छ। सोमबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा प्रचण्ड र लामिछाने बीच भेटवार्ता भएको लामिछाने निकट एक नेताले जानकारी दिएका हुन्। माओवादी पदाधिकारी बैठक अघि प्रचण्ड र लामिछाने बीच राष्ट्रपतिको चुनाव र चितवन 2 मा हुने उपनिर्वाचनका विषयमा छलफल भएको बुझिएको छ। राष्ट्रहितका विषयमा सत्ता गठबन्धनलाई बलियो बनाएर जाने विषयमा पनि छलफल भएको ती नेताले जानकारी दिएका छन्। लामिछाने गृहमन्त्रीबाट राजीनामा दिएपछि उनी नेतृत्वको पार्टी सरकारबाट बाहिरिसकेको छ। यद्यपि सरकारलाई भने राजसपाले समर्थन कायमै राखेको छ। नेकपा एमाले राष्ट्रपतिबारे माओवादी केन्द्रको निर्णय कुर्ने भएको छ। पुस 10 गते सहमति अनुसार एमाले राष्ट्रपति लिने र माओवादीलाई प्रधानमन्त्री बनाउने सहमति भए पनि पछिल्लो समय प्रधानमन्त्री प्रचण्ड र नेकपा माओवादी केन्द्रले राष्ट्रपतिमा काङ्ग्रेस उम्मेद्वारलाई साथ दिन सक्ने समाचारहरू आइरहेका र नेताहरूको दौडधुप चलिरहेका बेला एमाले माओवादी केन्द्रको औपचारिक निर्णय आएपछि मात्रै मुख खोल्ने नीति लिएको हो। यसैबीच सोमबार बिहान एमाले अध्यक्ष ओलीलाई भेट्न बालकोट पुगेका एमालेका केही नेताहरूसँग अध्यक्ष ओलीले नेपालको राजनीतिक अवस्था अत्यन्त जटिल बनेको भन्दै विदेशी शक्ति केन्द्रहरूले चलखेल बढाएकाले आगामी राजनीति यसै गरी अगाडि बढ्छ भन्न सक्ने अवस्था नरहेको बताएका छन्। त्यसक्रममा अध्यक्ष ओलीले पूर्व सहमतिबाट प्रधानमन्त्री प्रचण्ड पछि हटेर राष्ट्रपतिमा काङ्ग्रेसलाई सहयोग गर्ने निर्णय गरेमा आश्चर्य मान्नुपर्ने अवस्था नरहेको पनि बताएका छन्। उहाँहरूको दौडधुप बढेको छ, त्यो राम्रो संकेत होइन। आज माओवादीले निर्णय पनि गर्ने भनेको छ रे, त्यसले कस्तो निर्णय गर्छ त्यो कुर्नु बाहेक अरू केही पनि अवस्था रहेको छैन। राष्ट्रपतिबारे नेताहरूले राखेको जिज्ञासाको जवाब दिँदै ओलीले हेर्दै जाउन भन्ने तर्क दिएका थिए। नेपाली काङ्ग्रेसले राष्ट्रपतिमा सहयोग माग्दै प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग औपचारिक रूपमा प्रस्ताव राखेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहित शीर्ष नेता आइतबार बेलुका बालुवाटार पुगेर राष्ट्रपतिमा सहकार्यको प्रस्ताव राखेको बुझिएको छ। देउवाले विगतका कुरा भुलेर राष्ट्रपतिमा सहयोगका लागि प्रधानमन्त्री प्रचण्डसँग प्रस्ताव राखेका हुन्। चुनावपछि पहिलो कार्यकाल प्रचण्डलाई प्रधानमन्त्री छाड्न काङ्ग्रेसले अस्वीकार गर्दा तत्कालीन गठबन्धन टुटेको थियो। यो कुरा भुल्न देउवाले आग्रह गर्दै नयाँ सिराबाट अगाडि बढ्नका लागि प्रधानमन्त्रीसँग प्रस्ताव गरेका हुन्। गत पुस 10 मा एमाले लगायत 7 दलको समर्थन जुटाएर प्रचण्ड प्रधानमन्त्री बनेका थिए। प्रचण्ड प्रधानमन्त्री बनेपछि काङ्ग्रेस सभापति देउवाले सार्वजनिक रूपमा असन्तुष्टि पोखेका थिएनन्, बरु बधाई दिएका थिए। गत पुस 26 मा प्रधानमन्त्रीले संसदमा विश्वासको मत माग्दा काङ्ग्रेसले उनको पक्षमा मत दिएको थियो। नेकपा माओवादी केन्द्रले राष्ट्रपति चुनावका सम्बन्धमा अन्तिम निर्णय लिने अधिकार प्रधानमन्त्री तथा पार्टी अध्यक्ष प्रचण्डलाई प्रदान गरेको छ। हिजो बसेको पदाधिकारी बैठकले सो निर्णय गरेको छ। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै माओवादी प्रवक्ता कृष्णबहादुर महराले पार्टीको हितलाई ध्यानमा राखेर राष्ट्रपति चयनबारे अन्य दलहरूसँग छलफल अगाडि बढाइने बताए। राष्ट्रिय सहमतिमै राष्ट्रपति चयन हुनुपर्छ भन्ने अडानमा आफूहरू कायम रहेको उनको भनाइ रहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एमाले जनतालाई लोभमा पारेर मत असुल गर्ने गरेको बताएका छन्। उनले सामाजिक सुरक्षा भत्तालाई मुख्य हतियार बनाएर एमाले जनतासँग मत असुल गर्ने गरेको आरोप लगाएका छन्। सोमबार पश्चिम सुर्खेतको पञ्चपुरीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले भत्ता दिन एमाले सुरुवात गरे पनि त्यसलाई 100बाट 300 काङ्ग्रेसले बनाएको बताएका छन्। काङ्ग्रेसले जस्ता काम गरे पनि जनतालाई बुझाउन नसकेको टिप्पणी गरे।
शर्माले भने एकपटकको भत्ताले जिन्दगीभर सत्ता चल्दैन। एमालेलाई व्यङ्ग्य पनि गरेका छन्। काङ्ग्रेसले 300 देखि 2000 सम्म भत्ता बढाएको हो। उनले भने आफूले गरेको कामको भाग खोज्न आग्रह गरेका छन्। शर्माले अब काङ्ग्रेस नयाँ ढङ्गले अघि बढ्नुपर्ने बताए। उनले काङ्ग्रेसले बहुमत ल्याउने गरी लाग्नुपर्ने जनाएका छन्। काङ्ग्रेस देशकै ठूलो पार्टी भए पनि आफ्नै कमजोरीका कारण सत्तामा जान नसकेको जिकिर गरे। उनका अनुसार अब काङ्ग्रेस समयमा सुधारिनु र बदलिनु पर्ने समय आएको तर्क दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटघाट भएको छ। पेरिस डाँडामा पदाधिकारी बैठक बस्नु अघि प्रधानमन्त्री दाहाल र नेपालबीच माओवादी संसदीय दलको कार्यालयमा भेटवार्ता भएको हो। गण्डकी प्रदेश कमिटिको बैठकमा पोखराबाट आउन साथ प्रचण्डले नेपाललाई भेटेका हुन्। छलफल राष्ट्रपति चुनावबारे केन्द्रित भएको थियो। भेटपछि नेता नेपालले राष्ट्रपतिमा राष्ट्रिय सहमति हुनुपर्ने आफ्नो जोड रहेको सुनाए। राष्ट्रपतिको उम्मेद्वारमा तपाईको चर्चा छ नि भन्ने पत्रकारको प्रश्नमा उनले भने ती कुराहरू पनि आइरहेका छन्, तर राष्ट्रिय सहमति त चाहियो नि। यसअघि आइतबार साँझ सभापति शेरबहादुर देउवासहितका काङ्ग्रेसका शीर्ष नेताले प्रचण्डलाई भेटेर राष्ट्रपति निर्वाचनमा आफ्नो पार्टीलाई समर्थन गर्न आग्रह गरेका थिए। प्रधानमन्त्री प्रचण्डले पार्टी बैठकमा छलफल गरेर निर्णय लिने आश्वासन दिएका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक दलहरूसँग सहकार्य प्रस्ताव गरे लगतै एमाले अध्यक्ष केपी शर्मा ओलीले उनको आलोचना गरे। पत्रकारसँग कुरा गर्दै ओलीले 240 वर्षसम्म राज संस्थाले के गर्यो भन्दै प्रश्न गरेका थिए। ओलीको यस्तो प्रश्नमा दिग्गज अभिनेत्री मनिषा कोइरालाले असन्तुष्टि प्रकट गरेकी छिन्। उनले हिजो एउटा ट्विट गर्दै पूर्व राजाप्रति सहानुभूति दर्शाएकी छिन्। ओलीको अभिव्यक्तिप्रति लक्षित गर्दै मनिषाले भनेकी छिन्, उहाँलाई 3 वर्ष समय पनि दिएको थिएन, यी मानिसहरू कसरी हिसाब गर्दैछन्। मनिषा कोइरालाले यसअघि पूर्व राजाले प्रजातन्त्र दिवसका अवसरमा दिएको सन्देश ट्विटरमा सेयर गरेकी थिइन्। काङ्ग्रेसका महामानव भूतपूर्व प्रधानमन्त्री बीपी कोइरालाकी नातिनी मनिषा कोइराला पछिल्लो समयमा राज संस्थाप्रति झुकाव राख्दै आएकी छिन्। उनले चुनाव अघि राष्ट्रिय प्रजातन्त्र पार्टीका सभाहरूमा सहभागिता जनाएकी थिइन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राष्ट्रपति निर्वाचनको मतभार 2068 को जनगणना अनुसार नै कायम हुने बताएका छन्। फागुन 25 गते राष्ट्रपति निर्वाचनका लागि निर्वाचन अधिकृतको कार्यालय स्थापना कार्यक्रममा बोल्दै उनले 2078 को जनगणनाको प्रतिवेदन सार्वजनिक भइ नसकेकाले पुरानै गणनाको आधारमा मतभार कायम हुने जानकारी दिएका छन्। 2078मा जनगणना भए पनि त्यसको अन्तिम प्रतिवेदन आइसकेको छैन, त्यसकारण पुरानै मतगणना अनुसार मतभार तय हुनेछ। उनले भने। थपलियाका अनुसार प्रत्येक प्रदेशबाट मतदान गर्न सांसदहरू केन्द्रमै आउनुपर्ने भएको छ। कानुनी अडचनका कारण मतदान प्रदेशमा गरे पनि केन्द्रमै ल्याएर गणना गर्नुपर्ने भएका कारण संसद भवनमै मतदान कार्य हुने उनले जानकारी दिएका छन्। ग्यास सिलिन्डर लिक भएर घाइते भएका नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्र भण्डारीको पछिल्लो स्वास्थ्य अवस्थाको रिपोर्ट अनुसार परीक्षणका रूपमा भेन्टिलेटर हटाइएको जानकारी प्राप्त भएको छ। गत बिहिबारदेखि भारतको मुम्बई स्थित नेसनल बर्न सेन्टरमा उपचाररत भण्डारीको स्वास्थ्यमा सुधार आएपछि परीक्षणका रूपमा भेन्टिलेटर हटाइएको उनका सहयोगी माधव नेउपानेले जानकारी दिएका छन्। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म अहिले भण्डारीलाई ज्वरो नआएको र सुन्निएको भाग समेत घट्दै गएकाले स्वास्थ्य सामान्यतर्फ गइरहेको नेउपानेले जानकारी दिएका छन्। गत बुधबार राति आफ्नै निवासमा ग्यास सिलिन्डर चुहिएर सांसद भण्डारी सहित उनकी आमा हरिकला भण्डारी घाइते भएका थिए। घटना लगत्तै उनीहरू दुवैजनाको किर्तिपुर स्थित किर्तिपुर बर्न अस्पतालमा उपचार गरिएको थियो। आमा हरिकलाको भने उपचारका क्रममा बिहिबार बिहान निधन भएको थियो। नेता भण्डारीलाई नेपालमा उपचार सम्भव नभएपछि बिहिबार नै सिटी एयरलाइन्सको विमान मार्फत भारतको मुम्बई स्थित नेसनल बर्न सेन्टरमा थप उपचारका लागि लगिएको थियो। नेता भण्डारीको दुवै हात र दुवै गोडा गरी 25 देखि 30% जलन भएको जानकारी प्राप्त भएको थियो। नेपाल विद्युत प्राधिकरणले रौतहटको मौलापुरमा आफ्ना कर्मचारीमाथि भएको साङ्गठिक आक्रमणको विरोध गरेको छ। प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले एक विज्ञप्ति जारी गर्दै गत शुक्रबार त्रिभुवन शाह उर्फ अमनलाल शाह र धीरज पाण्डेको नेतृत्वको 20-30 जनाको समूहले नेपाल विद्युत प्राधिकरण मौलापुर वितरण केन्द्रबाट सहायक इन्जिनियर महेन्द्र चौधरीलाई अपहरण शैलीमा जबरजस्ती चार पाङ्ग्रे गाडीमा राखेर लगेको जानकारी दिएका छन्। नेपाल विद्युत प्राधिकरणको प्रचलित नियमावली विपरीत चौधरीलाई अनधिकृत रूपमा विद्युत लाइन जडान गर्न लगाउन खोज्दा नमानेपछि कुटपिट गरेको घटनाप्रति गम्भीर ध्यान आकर्षण भएको प्राधिकरणले जानकारी दिएको छ। यस घटनाप्रति जिम्मेवार व्यक्तिहरूलाई हदैसम्मको कारबाहीको लागि प्राधिकरणको स्थानीय कार्यालय मार्फत जिल्ला प्रहरी कार्यालय रौतहटमा जारी दर्ता भइसकेको छ। विद्युत जस्तो अति आवश्यक सेवामा खटिने इमान्दार राष्ट्रसेवक कर्मचारीमाथि भएको दुर्व्यवहारप्रति नेपाल विद्युत प्राधिकरण गहिरो खेद प्रकट गर्दछ, विज्ञप्तिमा भनिएको छ। मोरङ बुढीगंगामा मृत फेला परेकी 28 वर्षीय प्रियंका सुनुवारको हत्या उनकै पति रमेश शाहले गरेको खुलेको छ। विराटनगर 19 घर भएका शाहले आइतबार दिउँसो बाइकमा पत्नीलाई राखेर बुढीगंगा 2 पुर्याएर हत्या गरेको मोरङ प्रहरीले जानकारी दिएको छ। 29 वर्षका उनका पति रमेशले नरसिंह चौधरीको घरमा घाँटी थिचेर हत्या गरेको र सहयोगीहरूको साथ लिएर शव बोरामा हालेको पाइएको प्रहरीको भनाइरहेको छ। प्रहरीले रमेश उनलाई सहयोग गरेको आरोप लागेका मोरङ कटहरी 5 का 62 वर्षका रमानन्द राम घरधनी चौधरी सहित 4 जनालाई पक्राउ गरेको छ। मृतकको पारिवारिक अवस्था, हत्याको कारणबारे सोधपुछ चलिरहेको मोरङ प्रहरी प्रवक्ता डीएसपी टीकाबहादुर कार्कीले जानकारी दिएका हुन्। कोभिड-19 विरुद्धको 3,45,600 डोज फाइजर खोप नेपाल आइपुगेको छ। कोभ्याक्स सुविधा मार्फत उपलब्ध भएको सो खोप हिजो बिहान कतार एयरबाट नेपाल आइपुगेको हो। यसअघि फागुन 1 र 4 गते गरी 7 लाख डोज फाइजर खोप नेपाल ल्याइएको थियो। कोभ्याक्सले दिने 15 लाख डोज मध्ये बाँकी 11 र 15 गते आइपुग्ने स्वास्थ्य सेवा विभागका आपूर्ति व्यवस्थापन शाखा प्रमुख सुरेन्द्र चौरासियाले जानकारी दिएका छन्। थप 15 लाख डोज भने मार्चमा पठाउने कोभ्याक्सले जानकारी दिएको चौरासियाले जानकारी दिएका हुन्। यसअघि ल्याइएको खोपमध्ये 1 लाख डोज गण्डकी प्रदेशमा पठाइसकिएको छ। अब लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा केही दिनभित्रै पठाउने तयारी गरिएको चौरासियाले जानकारी दिएका हुन्। क्रिकेटर सन्दीप लामिछानेले विदेशी भूमिमा पनि खेल्न पाउनुपर्ने माग गर्दै सर्वोच्चमा पुनरावेदन गर्ने तयारी गरेका छन्। सन्दीपका कानुन व्यवसायी सरोज घिमिरेका अनुसार उच्च अदालत पाटनको आदेशमा धरोटी रकम बढी भएको र विदेशी भूमिमा पनि खेल्न पाउनुपर्ने मागसहित सर्वोच्चमा पुनरावेदन गर्न लागि छ। बलात्कार आरोपमा सन्दीपलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। आदेश अनुसार थुनामै रहेका बेला सन्दीपले पाटन उच्च अदालतमा पुनरावेदन गरेपछि उनलाई खेल जीवनबाट बाहिर बस्दा मानसिक समस्या समेत हुन सक्ने भन्दै पासपोर्ट रोक्का राख्ने, उपत्यका बाहिर जानु परे प्रहरीको अनुमति लिनुपर्ने, मिडियाका प्रतिक्रिया दिन नपाउने सहितका शर्तमा धरौटीमा रिहा गरिएको थियो। 20 लाख धरौटीमा रिहा भएका सन्दीपलाई क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले राष्ट्रिय टिममा राखेर काठमाडौँमा भएको त्रिकोणात्मक सिरिजमा सहभागी गराएको छ। बाइक राइडर र ट्याक्सी ड्राइभरका रूपमा दुबई र कतार जान रोक लागेको छ। वैदेशिक रोजगार विभागले दुबई र कतारमा बाइक राइडर र ट्याक्सी ड्राइभर पदका लागि जान रोक लगाएको छ। बाइक राइडर र ट्याक्सी ड्राइभरका रूपमा जाने धेरैजसो नेपाली श्रमिक विभिन्न समस्यामा परेको भन्दै विभागले पूर्व स्वीकृति प्रदान नगर्ने निर्णय गरेको छ। विभागमा दिनौंजसो समस्यामा परेको भन्दै उजुरी तथा गुनासोहरू आउने गरेका छन्। उक्त कामका लागि गएका श्रमिकहरूले तोकिए बमोजिम न्यूनतम तलब समेत नपाउने गरेको गुनासो विभागमा आउने गरेको छ। त्यसै सहज रूपमा लाइसेन्स प्राप्त गर्न नसक्दा लामो समय कामविहीन भई बस्नुपर्ने अवस्था समेत रहेको छ। उनीहरूलाई सम्बन्धित मुलुकको ट्राफिक नियम र सडक अनुशासनबारे जानकारी नहुँदा ट्राफिक कारबाहीमा पर्ने गरेका छन्, जसले गर्दा उनीहरूले ठूलो रकम जरिवानाका लागि बुझाउनु पर्ने अवस्था रहेको छ। ट्राफिक नियमबारे जानकारी नहुँदा दुर्घटनामा समेत पर्ने गरेको भन्दै विभागले रोक लगाउने निर्णय गरेको हो। ती देशहरूमा रहेका नेपाली दूतावासले समेत ती पदहरूका लागि मागपत्र प्रमाणीकरण नगर्न अनुरोध भएको थियो। ब्राजिलको दक्षिण पूर्वी साओ पाउलो राज्यमा भीषण वर्षाका कारण आएको बाढी पहिरोमा परी कम्तीमा 36 जनाको मृत्यु भएको छ। बाढी पहिरोबाट भएको क्षति सम्बन्धमा सहरबाट सम्प्रेषण गरिएका टेलिभिजन र सामाजिक सञ्जालका दृश्यमा घर र जमिन बगाएको, मोटरकार खोलामा खसेका, भत्केका राजमार्ग र ढलेका रुख देखा परेका छन्। उक्त सहरमा 35 जनाले ज्यान गुमाएको राज्य सरकारले बताएको छ। उबातुबा सहरमा पनि एक बालिकाको मृत्यु भएको सरकारी अधिकारीहरूले जानकारी दिएको छन्। साओ पाउलो सहरको उत्तरी तटीय क्षेत्रमा 228 जना घरबारविहीन भएको तथा 328 जनालाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको जानकारी प्राप्त भएको छ। अधिकारीहरूले बाढी पहिरोमा हराएका तथा घाइते भएकाहरूको बारेमा जानकारी दिएका छैनन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।